आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हामी छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 को दहखोलामा छौँ। यति बेला हामीसँग अगुवा किसान ज्ञान बहादुर केसी हुनुहुन्छ। उहाँको पुर्ख्यौली पेसाको रूपमा रहेको रैथाने बालीलाई छोडेर अहिले नगदे बालीका रूपमा आफ्नो व्यावसायिक तरकारी खेतीमा लाग्नुभएको छ। यो हेर्दा सुन्तला बगैँचा पनि देख्नुहुन्छ र सुन्तला बगैँचाको फसलसँगै उहाँले बेमौसमी र मौसमी तरकारी खेती पनि उत्पादन गर्नुभएको छ। उहाँ छत्रेश्वरी वार्ड नम्बर 2 दहखोलाको अगुवा किसान पनि हो। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
तपाईँ जहिले पनि तरकारी बारीमा देखिनुहुन्छ। खेतीपाती गर्न लागेको कति वर्ष भयो?
भयो अहिले 30, 35, 40 वर्षसम्म, 40 वर्षसम्म भयो।
40 वर्ष भयो।
अब
अनि अहिले यो काउली खेती लगाउनु भएको छ होइन? मान्छेलाई पनि अर्ग्यानिक तपाईँको तरकारी चाहिँ खानाका लागि चाहिँ एकदम मोहित बनाउनु भएको छ होइन?
गाउँघरमा दिएको छ।
अब घरकै गोठेमल प्रयोग गरेर उत्पादन गर्नुभएको छ होइन? तपाईँले पहिला चाहिँ यो अहिले चाहिँ झन्डै चाहिँ 4 रोपनी चाहिँ देखिन्छ होइन? 4 रोपनी जग्गामा चाहिँ तपाईँले बालीको रूपमा खाद्यान्न बाली रूपमा के के लाउनुहुन्थ्यो?
पहिले त अब गहुँ, मकै, धानहरू लगाइन्थ्यो।
हजुर हजुर।
अहिले त त्योले फाइदा नभएको कारणले यही तरकारी खेती गरिन्छ।
भनेपछि तपाईँले धान मकै गहुँ लाउन छोड्नुभयो होइन? कति वर्षदेखि तपाईँले धान मकै गहुँ लाउन छोड्नुभएको छ?
अहिले भयो 4-5 वर्ष जति भयो। सबै कुरा गर्दाखेरि यो छोरियोहरू यसमा धेरै फाइदा भयो, राम्रै भयो।
अनि खाद्यान्न बालीको रूपमा होइन, अब मान्छेलाई त तरकारी बालीबाट मात्रै खाना पुग्दैन होइन?
पुग्दैन पुग्दैन पुग्दैन।
अब खाद्यान्न बालीको रूपमा तपाईँले चाहिँ यो बारीमा काउली खेती पनि सुरुवात गर्नुभएको छ। तपाईँको पछाडि ब्याकग्राउन्ड पनि तपाईँको सुन्तला पनि देखिन्छ होइन? अनि तपाईँले सुन्तला व्यवसाय र यो काउली व्यवसाय गर्न लागेको अहिले कति वर्ष भयो तपाईँले सुरुवात गरेको?
नै व्यवसायले त मैले धेरै 19-20 क्विन्टल पनि सुटो बनाएका मान्छे हुँ। पहिले अब धानहरू पनि गाउँघरमा बिक्री गर्ने सुटो बनाएका हौँ, मकै पनि बजारमा पनि बेच्ने हिसाबले गरायौँ। तर अहिले खास नगदे बाली यो काउली तरकारी खेतीहरूमा धेरै फाइदा अनि बजारको नि अहिले रोड आएको कारणले धेरै राम्रो भयो। गाउँघरमा सबैलाई तरकारीहरूको बिउ बियाँ पनि दिन सकिएको छ, आफूले पनि गरिरहेको छ। त्यही नै
पछिल्लो चरणमा पहिला चाहिँ सडक यातायात थिएन होइन?
थिएन,
सडक यातायातका कारणले चाहिँ बजार अभाव थियो। बजार अभावको कारणले चाहिँ हाम्रो उत्पादन चाहिँ घटेको थियो भन्नुभयो।
अभाव थियो, सुटो बनाउने चलन थियो।
अहिले उत्पादन कतिमा गर्नुभएको छ यहाँ?
अहिले त मैले लगभग आलु खेती, यो तरकारी खेती गरी सबै गर्दा त मैले लगभग 9, 10, 11 रोपनीमै गरेको छु। मैले थोरै
11-12 पनि गर्नुभएको छ।
बिघा परेको छ आलु, 10-11 क्विन्टल आलु लगाएको छु, त्यही तरकारी लगाएको छु।
हजुर।
सबै गर्दाखेरि 1 बिघा जति जमिनमा गरिरहेको छ।
अनि प्रति वर्ष तपाईँको कृषिजन्य वस्तुबाट जस्तो टिमुर अनि सुन्तला, तरकारी खेती र पशुपालनबाट कति आम्दानी गर्नुहुन्छ यहाँले?
लगभग 5-7 लाख रुपियाँ
5-7 लाख चाहिँ आम्दानी हुन्छ।
आम्दानी हुन्छ सुन्तला सबै।
अनि हजुरले चाहिँ यो तरकारी खेती लाउन सुरुवात गर्नुभएको रहेछ होइन? यसको बिउ राख्ने कुरा होला, यसको विषादी प्रयोग गर्ने कुरा होला होइन? यो तपाईँले कृषि ज्ञान कसैबाट प्राप्त गर्नुभएको थियो कि या त के थियो?
नै कृषि ज्ञान यो बजारमा देख्दा अथवा सबैको देख्दाखेरि गर्नुपर्दो रहेछ भन्ने सबैबाट यसो गरियो।
अनि तरकारी खेती पनि लाउन सुरु गर्नुभएको छ, सुन्तला खेती पनि छ, आलु व्यवसाय पनि सुरुवात गर्नुभएको छ होइन?
गरेको छु।
11-12 रोपनी गर्नुभएको रहेछ तपाईँले।
मटर खेतीहरू सबै गरेको छु।
अनि तपाईँले यो आफ्नै फर्म दर्ता गर्नुभएको छ कि छैन?
छैन सर, मैले छैन।
फर्म दर्ता गर्नुभएको छैन। कुनै स्थानीय सरकार, प्रदेश सरकारबाट त्यो अनुदानहरू केही पाउनु भएको छ कि छैन?
अब बजारको नै मैले अहिलेसम्म कसैले 100 रुपियाँ
निर्माण भइसकेपछि तपाईँलाई तरकारी खेती गर्न चाहिँ धेरै सहज भएको छ होइन?
धेरै बगैँचामा पानी चार्न, तरकारी खेती गर्न धेरै राम्रो हो सर।
तपाईँले प्रदेश सरकारभन्दा स्थानीय सरकारबाट अरू केही योजनाहरू प्राप्त गर्नुभएको छ कि छैन?
त्यस्तो प्रदेश सरकारको जस्तो स्थानीयले दिएन, सबैमा बाँड्नुपर्छ भन्ने गाउँमा कोकोलो हुने प्रदेश सरकारले दिएको हामीलाई धेरै राम्रो भयो सर।
ए, अनि जो छ नि अहिले जो आम्दानी छ होइन, परिवारको आर्थिक स्रोत भनेकै, आम्दानी स्रोत भनेकै तरकारी र फलफुल खेती र पशुपालन मात्रै हो।
हो त्यही नै हो सर, त्यही हो।
अनि हजुरको परिवारमा जो खालको अहिले शिक्षामा पनि यसले सहयोग गरेको छ भन्नुभयो होइन?
धेरै
अनि शिक्षामा चाहिँ कुन कुन तहसम्म हजुरले छोराछोरी पढाइसक्नु भएको छ?
एमए जेठो छोराले गरेछ, बिएमा कान्छो छोराले गरेछ, बुहारीहरूले पनि त्यस्तै गरेछ।
हजुर हजुर।
आफूले चाहिँ कृषिकै गरिरहेछ सर।
कृषि गरेरै छोरालाई चाहिँ यहाँ मेट पुऱ्याउन सफल हुनुभयो होइन?
यही नै हो सर, यही नै।
ए भनिसकेपछि हजुर,
देश विदेश कहीँ गइएन अहिलेसम्म, समाजमा समाजको काम समाजमा बस्यो।
तपाईँलाई चाहिँ घर परिवारबाट सघाउने काम हुन्छ हुँदैन तरकारी खेतीमा यताउति?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ है, घर परिवार सघाउनुहुन्छ। अनि यो बिचमा जो अहिलेसम्म व्यापार गरेर 5-7 लाख कमाउनुहुन्छ होइन, यसको स्रोतबाट आम्दानी गरेर तपाईँले अरू केही घर घरेलु चाहिँ के जग्गा जोड्नु भएको छ छैन?
हल्का जोडिएकै छ भनौँ न, जोडिएकै छ।
जोड्नु भएको छैन। यो तरकारी खेती फलफुलबाटै हो।
त्यही नै हो, हामी देश विदेशको कहीँ पुगेनौँ, तरकारी खेती सबैबाट राम्रै भयो।
जस्तो अहिले पछिल्लो चरणमा युवाहरू चाहिँ विदेशतिर जाने, विदेशतिर जो पलायन हुने चलन छ नि, विदेशतिर जाने युवाहरूलाई तपाईँ के भन्नुहुन्छ?
विदेश जान हुन्न सर, किनभने आफ्नै नेपालकै मातृभूमिमा जसरी हुन्छ तसरी हुन्छ। यसरी खेतीपाती अथवा सब कसरी
जो पछिल्लो चरणमा विदेश जानुहुन्न युवाहरूलाई भन्नुहुन्छ होइन, अब थप विदेशबाट
खेती नै सबभन्दा कच्चा पदार्थ नेपालमा उत्पादन गरेपछि सबैभन्दा फाइदा कृषकलाई राज्यले पनि हेर्न पर्ने, केही जेटीहरू पनि अब किराकाटीहरू लाग्दाखेरि औषधिहरू पनि दिन सक्ने र बिउ बिजन राम्रो दिन गर्न सक्ने हो भने, बजार लिन सक्ने हो भने धेरै फाइदा हुन्छ सर।
धेरै फाइदा छ होइन।
धेरै फाइदा छ।
ल, तपाईँ जस्तो एउटा किसानले चाहिँ सफलताका कुराहरू चाहिँ कुना कन्दराबाट हिजो प्रकाश हुने अवस्था थिएन होइन, हामी सबैलाई सेयर गर्छौँ।
थिएन थिएन।
तपाईँको प्रेरणाले चाहिँ अरू थप युवाहरूलाई पनि तरकारी खेती, फलफुल र पशुपालनबाट मनग्गे आम्दानी छ भन्ने कुरा सबैले सिकौँ। धेरै धन्यवाद तपाईँलाई। गरे सम्भव के छैन र असम्भव भन्ने त मूर्खको डायरीमा मात्रै हुन्छ भन्ने कुरा हामीले पुराना बुढापाकाहरूले गरेको कहिले उखानलाई पनि शिरोधार्य गर्नुपर्ने हुन्छ। यसरी छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 का अगुवा किसान ज्ञान बहादुर केसीले जसरी आफ्नो श्रम, पसिना र लगानी 41 वर्षसम्मको आज दुःख गर्नुभएको छ, कृषि पेसामा दुःख गर्नुभएको छ, उहाँले गरेको यो कृषि पेसा कर्मप्रति हामी उच्च सलाम गर्छौँ र सम्पूर्ण भुइँतहका आवाजहरूलाई सजिलै समाचार बन्न नसक्ने र अनलाइन मिडियाहरूको प्राथमिकता नपर्ने भएको हुनाले तपाईँ हामी जस्ता सम्पूर्ण सञ्चारकर्मीहरू भुइँतहका आवाजलाई पनि एउटा राष्ट्रिय मिडियासम्म पुर्याउन सफल हुनुपर्छ। आज ज्ञान बहादुर केसीले गर्नुभएको सफलताले गर्दा छत्रेश्वरी 2 नम्बर वडाका सम्पूर्ण किसानहरूलाई यो प्रेरणा मिल्नेछ कि हामी कृषि उपजबाट मनग्गे आम्दानी गर्न सक्छौँ। यसरी 2 नम्बर वडा जल, जमिन र जङ्गलको प्रचुर सम्भावना भएको वडा हो। यहाँको आर्थिक समृद्धि, कृषि, पर्यटन र पशुपालनको राम्रो सम्भावना भएको वडा भएको हुनाले पनि परदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रै गाउँमा माटोमा सुन फलाउन सक्छौँ। त्यसकारण तपाईँ हाम्रो कर्म फेरि पनि फर्किएर किसानकै रहर बन्ने सपना पुरा गरौँ। आर्थिक समृद्धि र किसानको समृद्धिका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारले पनि मात्रामा बजेट परिचालन गरेर यहाँको किसान समृद्धिमा सहयोग गर्नुहोस् र हामी सबैले यहाँहरूको उच्च सम्मान गर्दै समग्र छत्रेश्वरी र वार्ड नम्बर 2 को समृद्धिको लागि ऐक्यबद्धता जाहेर गर्छौँ र सम्पूर्ण दर्शक महानुभावहरू 2 नम्बर वडाको समृद्धिको परिकल्पनासहित हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ। तपाईँहरू सबैलाई फेरि पनि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्छौँ। किसानको सफलता, जय कृषि, जय किसान। धन्यवाद।